सम्माननीय सभामुख महोदय, आसनहरू परिवर्तन भएको, डुङ्गा प्वाल परेका चर्चाहरू हाम्रो संसदमा भर्खरै हामीले सुन्न पायौँ। उहाँहरूले दुईटा कुरा गर्नुभएको छ, राजनीतिक स्थिरता दिने, त्यसका लागि संविधान संशोधन गर्ने। हामीलाई के विश्वास लाग्दैन भने हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्मेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता। त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यहीँ अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन। अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता। त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री, गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो। बेचैन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पल परेको देख्नुभयो। 50का दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। डुङ्गा पल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरिबन्धु ती स्टेपको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। संविधानको धारा 100 मा राजीनामा दिने कुरा गरेको छैन। म सबै मान्य सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो। 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के यहाँ भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु।
कहीँ घर घरमा अमुक व्यक्तिहरूका घरमा गएर रातारात लागेर षड्यन्त्र गरिएन। एक दुईवटा कुरा भर्खरै कमरेडले राख्नुभयो। कमरेड र कमरेडका दललाई के कुरा स्पष्ट होस् भने सम्माननीय प्रधानमन्त्री मान्य नरेन्द्र मोदीको शपथ ग्रहणमा गएको कुरा सबैलाई थाहा छ। तपाईँकै दलको तत्कालीन कानुन मन्त्री पनि समेत जानुभएको थियो। सम्मान्य प्रधानमन्त्री नेपाल फर्केर कोही नेतालाई केही अरू प्रस्ताव गरिएको छैन, यो स्पष्ट होस्। तिनवटा नेता फेरि बसे हुन्छ, बुढा नीलकण्ठलाई सोधे हुन्छ। तपाईँहरू बरु अहिले संविधानले के भनेको छ भने संविधानको धारा 76 को व्यवस्था एकचोटि हामी हेरौँ। 3 मा के भनिएको छ भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्, गर्न सक्नेछन्, यस्तो कुरा छैन, गर्नेछन्, सिधा व्यवस्था छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ। सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76 को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ। अनि तपाईँहरूले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनु पर्ने। त्यसैले अहिले तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो कुरा होइन। अर्को कुरा संविधान संशोधनको कुरा। संविधान संशोधनको कुरा तपाईँहरूले भन्नुभएको छ। धारा 274 को उपधारा 8 मा स्पष्ट व्यवस्था छ। प्रदेशहरूको बारेमा अधिकार हामीले संशोधन गर्ने हो भने प्रदेश सभाहरूको समेत हामीले म्यान्डेट लिनुपर्दछ। सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न सकिन्छ। राष्ट्रिय सभामा अहिले तपाईँहरूले बनाउनु भएको प्रतिनिधि सभा त करिब 2/3 नजिक हुनुहुन्छ, केही टुक्रा टाक्री जोडेर तपाईँहरू पुर्याउनु होला। राष्ट्रिय सभामा तपाईँहरू त्यो सक्नुहुन्न। र यति ठुलो लामो संसदीय अभ्यास गरेर आउनुभएका नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरूलाई यी कुरा संविधानमा व्यवस्था भएका कुरा थाहा नहुने कुरै हुँदैन। तर गिरिबन्धु टी स्टेट र बेचन झाको बेचनका रिपोर्टहरू आइसके पछाडि तपाईँहरू अत्तालिएर जसरी भागदौड सुरु गर्नुभएको छ, यी घटनाहरूलाई विषय अन्तर गर्नका निमित्त तपाईँहरू संविधान संशोधनका कुरा गरिराख्नु भएको छ। नभने हामीले यो समानुपातिक प्रतिनिधित्व प्रणालीलाई किन अवलम्बन गर्यौँ संविधान निर्माणका ताका? एकपटक हामी फर्केर हेरौँ। संसारभरको अभ्यासलाई हामीले हेर्ने हो भने मूलत 4-5वटा अभ्यासहरू हुँदो रहेछ संविधान संशोधनका निमित्त।
मान्य सदस्यको समय सकियो।
थोरै समय सामान्य सभामुख महोदय, संशोधनको आवश्यकता, दीर्घकालीन हित, संशोधनका लागि जनमत वा जनसमर्थन, संशोधनले देशको समग्र ढाँचामा पार्न सक्ने असर र प्रभाव, पछाडि पारिएका अल्पसङ्ख्यक समुदायहरूको अधिकारका बारेमा सुनिश्चितताको आधार भनेर 5-6वटा कुराहरू हेरिँदो रहेछ। अहिले यो समानुपातिक निर्वाचन प्रणालीका प्रति तपाईँहरूलाई किन यति धेरै वितृष्णा, यति धेरै चाहिँ अरुचि पैदा भयो तपाईँहरूलाई? त्यसैले म एकचोटि फेरि भन्न चाहन्छु, हामीले संसारमा वर्षौँदेखि अन्याय, विभेद र विविध प्रकारको चाहिँ समस्यामा र पछाडि पारिएका वर्ग, जाति, समुदाय, लिङ्ग सबैलाई समावेश गर्ने भनेर यो संविधानमा सो कुराको व्यवस्था गरिएको। त्यसका माथि तपाईँहरूले जे हमला गर्न खोजिराख्नु भएको छ, गएको निर्वाचनमा संविधान संशोधनका लागि भनेर हामीले भोट मागेको हो। नेपाली काङ्ग्रेस र हामी गठबन्धनमा थियौँ, एमाले छुट्टै थियो, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू आउनुभयो। हामी सबैले भनेको संविधानको इमान्दारिताका पूर्वक कार्यान्वयन गर्ने, आर्थिक समृद्धिका मार्फत समाजवादमा जाने हामीले यो भनेको, न कि हामी संविधान संशोधनका बारेमा कुरामा गएका होइनौँ। त्यसैले दुईटा दल मिलिहाल्यौँ, दुईटा दल मिलेपछि सबै कुरा अगाडि जान्छ भन्ने जस्तो जे तपाईँहरूले भन्नुभएको छ, आहालमा भैँसी बास बसेपछि या बसेपछि भ्याकुत्ता साइड लाग्ने जस्तो तपाईँहरूले जे कुरा गर्नुभएको छ, अरूलाई भ्याकुत्ताको जस्तो व्यवहार गर्न खोज्नु भएको छ, यो लोकतन्त्र होइन। सङ्ख्याहरूको तन्त्रले मात्रै लोकतन्त्र हुन्छ भन्ने ठान्नु भएको छ भने सबै मान्य सदस्यहरूलाई म माननीय प्रदीप गिरीका भाषण एकपटक राम्रोसँग सुन्नका निमित्त समेत अनुरोध गर्न चाहन्छु। र अन्तमा सम्मान्य सभामुख महोदय, घटनाक्रमहरूलाई विषयान्तर गर्ने, झन् ज्यादा बढी अस्थिरता सृजना गर्ने कस्तो बेलामा आएर गरियो भने बाढी, पहिरो, विपत्ति, नागरिकहरू सङ्कटमा ज्यादा जटिलतामा परेका बेलामा हामीले भर्खरै बजेट पास गरेको 2 दिनभित्र, 2 दिनपछि मात्रै संसारभर बजेट पास गरेको सरकार एउटा म्यान्डेटरी जस्तो सरकार हुन जान्छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले यसरी हेर्दा यतातिर कानुनको लयबाट, विपत्ति र जनताहरूलाई जे सङ्कट छ त्यसको स्थितिबाट हेर्दा कतैबाट पनि यो प्राकृतिक देखिँदैन। यो अप्राकृतिक गठबन्धनको सामना हामी गर्दै अगाडि जाने हो। आफ्नो मन्तव्यका लागि सम्मान्य सभामुखलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भन्नु यहीँ टुङ्ग्याउँछु। लाल सलाम।
जिम्मेवार भनेका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरुद्धको कारबाहीको डरका कारण सरकार समीकरण र फेरबदलमा लागेका छन्। गरिब र निर्दोष जनतालाई निरन्तर शोषण र लेकका खरी जुकाले रगत चुसे जस्तो गरी निमुखा जनतालाई चुसिरहेका राजनीतिक दलहरू यस्तो विपदको समयमा एक ठाउँमा उभिएर जनता राज्य भएको महसुस दिनु त कता हो कता, विभिन्न स्वार्थ पुरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छोडिदिएर सरकार परिवर्तनमा लागेका छन्। अनि त्यो परिवर्तन केवल आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको कारबाहीबाट बचाउन बाहेक अरू कुनै स्वार्थ छैन। वा सम्मानित नेताजीहरू भाषण त गजब गर्नुहुन्छ, प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलियोस् भन्नुहुन्छ, अनि 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव दर्ता पनि गराउनुहुन्छ। 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त्यो जुन प्रस्ताव यस सम्मानित सदनमा प्रस्तुत गरिएको छ त्यसलाई पनि यहाँ छलफलमा चलाउँ भनेको छु, तर कहिल्यै पनि त्यो अगाडि बढेन। र असार 15 ले एउटा यस्तो अवस्था जुराइदियो, प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारबाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है, गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ, साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पर्ने रहेछन्, अब बचिँदैन होला है भन्ने एक किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ। असार 15कै नाममा होस्, बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन् र अनुभूति गरेका छन्। भ्रष्टाचार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिको बारेमा जति यहाँहरूले सशक्त भाषण गर्नुहुन्छ, तर यहाँहरूको व्यवहारले प्रष्टसँग देखाएको छ। त्यसकारण म सम्मानित नेताजीहरूलाई सम्पूर्ण जनताको तर्फबाट कोटी कोटी प्रणाम टक्र्याउँदछु।
जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने है। अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघु कथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेको छन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भने जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नुभयो। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृष्णा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्ने हो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुमवासीहरू। काठमाडौँ महानगरपालिकाले कतिपटक पत्र काट्यो होला, हुकुमबासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा। त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् भित्री ठाल चल्छ, गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ। सिर्फ स्याल हुइया जस्तो भइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै कर तिरेको छ, विदेशमा अल्पत्र परेको छ, 6, 7, 8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्। अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने। त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भन्छ। अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ। यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष फिक्स शासन गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो भए हुनाले सम्मान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्। यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
नेपाल भारत सीमाका 70-80 ठाउँमा भारतीय विस्तारवादको अतिक्रमण, सीमास्तम्भ चोरी, नेपाली भूमि दोभानमा पर्ने गरी बनाइएका भारतीय बाँधहरू भत्काउन साहस नगर्ने सत्ता समीकरण अब जरुरी छैन। सिद्धान्तमा आधारित नभएको पार्टी एकता, निर्वाचन र सत्ता गठबन्धन भ्यागुताको टार्ने जस्तै हो, टिक्दैन। यस्ता दलहरूको आर्थिक क्रान्ति योजनामा ठेक्का भागबन्डा, सार्वजनिक जग्गा कब्जा, खानी र खनिजको दोहनमा नाफा कुम्ल्याउनेमा सीमित हुन्छ। महाकाली सन्धि, एमसिसी सम्झौता, नागरिकता विधेयकमा भएका सत्तारूढ दलहरूको सहमति देशघाती नै हो। र निशुल्क शिक्षा, विद्यालय शिक्षा र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क, देशमा रोजगारी दिने अहिलेको समीकरणको जरुरी हो। 46 साल, 50 देखि 63 साल, 70 साल, हस्, 70 सालमा मिलेकाहरू सधैँ किन मिल्न सकेनन्?
मान्य सदस्य, यहाँको समय सकियो।
के कुन बाध्यता हो? कहिले मिल्ने कहिले छुट्ने, के भागबन्डा नमिलेर हो? संविधानको धारा 76(2) वा 76(3) कुनमा समीकरण हुँदैछ? जनतालाई यो विषय सार्वजनिक गर्नु जरुरी छ। जनतालाई यो समीकरण बेल पाके जस्तै नहोस्। छैन। धन्यवाद।
आसामको शिलङबाट 130 किलोमिटर टाढा पर्ने नेपालीहरू कोइला खानीमा काम गर्ने 4जना नेपालीहरूलाई मारिएको छ। त्यसकारणले अब तिनको खोजी नीति बन्ने सरकारले गर्ने हो कि यसैले गर्ने हो? सभामुखज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न खोजेँ। मैले अहिले यहाँ देखेँ दोहोरी, के देखेँ भनेर भन्दाखेरि कोही यहाँ नयाँ भर्खरै आएका जस्ता, कोही चाहिँ पुराना, र कतिपयले सत्तामा बस्दाखेरि असाध्यै नेपालमा सुशासन दिएको, भ्रष्टाचार उन्मूलन गरेको, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेको, त्यस्तो गरेको नगरेको त नेपाली जनतालाई थाहा छ नि। त्यस कारणले अहिले यो जुन यहाँ पनि कुरा आयो, यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यस कारणले यहाँ कसैले यहाँ रोस्टमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यस कारणले को चोखो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यस कारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो, त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74मा तपाईँ चाहिँ वामपन्थीहरू त एकै ठाउँ भएको थियौँ नि। त्यो वामपन्थीहरूको त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन। अनि त्यसको सफाइ दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन। त्यस कारणले सबैको हविगत देखिएछ। संसदभित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनुको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन।
मैले एक वर्ष पहिले भनेको थिएँ, तपाईँहरू संसदीय व्यवस्था मान्नुहुन्छ, तर सबभन्दा ठुलो पार्टीले चाहिँ सरकारको नेतृत्व गर्नु पर्दैन थियो। किन यस बेला आएर तपाईँहरूले बल्ल निन्द्रा खुल्यो कि त्यो पनि सबभन्दा ठुलाले होइन, बिचको माइलो पार्टीले गर्दैछ। यसमा पनि दालमा काला है, भोलिका दिनमा नेपाली जनताले बुझ्दै जानेछन्। हाम्रो तपाईँहरूलाई सुझाव के हो भने हामीप्रति, राजनीतिक पार्टीहरूप्रति नेपाली जनताको असाध्यै घृणा छ। यो नेपाली जनताले घृणा त्यसै गरे हुन् हामीलाई किन घृणा गरिरहेका छन् भनेर भन्दाखेरि राजनीति गर्ने भनेको कमाउने, पैसा जम्मा गर्ने र तपाईँको चाहिँ नि आउँदो चुनावलाई करोडौँ रुपियाँ सङ्कलन गर्ने, जोसुकै होस्, चाहे नयाँ आएका कुरा गरौँ चाहे पुरानाका कुरा गरौँ, सरकारमा बस्नेहरूबाटै होइन यो अर्बौँ रुपियाँको चाहिँ सहकारी हिनामिना भएको यो नेपाली जनताले बुझेका छैनन्। यहाँ संसदभित्र साह्रो चर्काएर चोखो भइन्छ। यस कारणले यो लोकतन्त्र गणतन्त्र हामीबाटै, जसले यो लोकतन्त्र गणतन्त्र ल्याएको हामीबाटै खतरा छ। त्यस कारणले अहिलेसम्म जे भयो भयो, विगतका गल्ती कमजोरीलाई तपाईँ चाहिँ नि सुधारेर अब तपाईँ चाहिँ नि विगतमा हामीले जे गल्ती कमजोरी गऱ्यौँ त्यसलाई सचाएर नेपाली जनताका अगाडि माफी मागेको होइन हामीले पहिले एकचोटि। त्यस कारण नेपाली जनताका अगाडि व्यवहारले स्पष्ट गरेर तपाईँ चाहिँ सुशासन दिएर दिएको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर जनतालाई हिजो जुन हामीले धोका दियौँ, जनतालाई माछो माछो भ्याउतो बनायौँ, आज मुलुकको तस्बिर के छ? बाढी पहिरोले नेपाली जनताको बिचल्ली छ। हामी यहाँ सत्ताको लागि दौडधुप गरिरहेछौँ। यस्तै बेला किन गऱ्यौँ भनेर भन्दाखेरि हामीले बुझेका छौँ कि सत्तामा नजाँदाखेरि तपाईँ चाहिँ आफ्नो पोजिसन खतरा हुन्छ भन्ने बुझेर यो सक्रियता देखिएको हो।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। बासै उठाउने कस्तो यो खेल भो, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले। 28 गते यो सदनबाट, यो सरकारबाट बिदा लिँदै हुनुभएको सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालप्रति समर्पित यो गीतलाई मैले गरेँ। माननीय सभामुख महोदय, विषय
विकासको कामले एकदम बाढी पीडित लागिसक्यो र अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू आफ्नो पद जोगाउन र पार्टी जोगाउन लागि हिँडिराख्नु भएको छ।
अलिकति उहाँहरूको कार्यकालमा भएका राम्रा कुराहरूका बारेमा पनि भनिदिउँ कि जस्तो लाग्यो मलाई। 2079 साल 10 महिना 23 गते प्रचण्डजीको नेतृत्वको क्याबिनेटले एउटा निर्णय गर्यो, जुन पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने सन्दर्भमा कोशी जोनल अस्पताललाई आफ्नै आङ्गिक क्याम्पसको रूपमा प्रयोग गर्न पाउने र विश्वविद्यालयले तत्काल एमबिबिएस कार्यक्रम सुरु गर्ने भन्ने यो निर्णय मैले हातमा लिएर आएको छु। यो क्याबिनेटको डिसिजन हो। प्रचण्डजीको नेतृत्वको पालामा दुईवटा राम्रा कामहरू, एउटा मेडिकल कलेज सुरु गर्नका निम्ति चाहिने भनेको छ 300 बेड शैय्याको अस्पताल भनेको छ, त्यसमा 400 बेड भयो। यो निर्णय गरिसके पछाडि पूर्वाञ्चलको आफ्नै 100, कोशी जोनलको 300। त्यस पछाडि बेसिक साइन्स त त्यहाँ पढाइ भइरहेको छ, अरू प्यारामेडिकल विषयहरू पढाइ भइरहेका छन्, ल्याबहरू छ, पुस्तकालय छ, होस्टल छ, जग्गा छ, तमाम चिज छन्। तर किन यो मेडिकल कलेज सञ्चालन हुन सकेन? कमसे कम 28 गते विश्वासको मत लिनु अगाडि, त्यहाँ विश्वासको मतमा पराजय हुनु अगाडि यो गभर्मेन्टको शिक्षा मन्त्रीले अथवा यो गभर्मेन्ट छोडिरहँदाखेरि स्वयं प्रचण्डजीले नै, प्रधानमन्त्रीले यसको जवाफ दिएर जानुभएदेखि, चित्तबुद्ध जवाफ दिनुभएदेखि पूर्वका नागरिकहरू हामी खुसी हुने थियौँ भन्ने मलाई लाग्छ। र सभामुख महोदय, यो सदनमा एउटा विषय कति साथीहरूले बुझेर या कति साथीहरूले नबुझेर पक्ष र विपक्षको रूपमा छलफल भइरहँदा ट्याक्सको दफा 57 जुन अहिलेको सरकारले परिवर्तन गर्ने कोसिस गरेको छ त्यो नेपालको उद्योगपतिहरूको त्यति मात्रै होइन, विश्व बजारबाट नेपालमा आउने नयाँ इन्भेस्टरहरूको निम्ति पनि एउटा नयाँ ढोका खोल्ने जुन चेष्टा अहिलेको अर्थमन्त्रीले र अहिलेको सरकारले, गठबन्धनको नेकपा एमाले सहित माओवादी सहितको सरकारले जुन गर्नुभएको थियो र त्यो चाहिँ यहाँबाट पास गरेर आज राष्ट्रसभामा पुगेको छ र त्यो छलफलको विषय छ र त्यहाँ रोक्ने चेष्टा गरिँदैछ भन्ने मैले सुनेको छु। र सम्माननीय सभामुख मार्फत प्रचण्डजीको यो नेतृत्वको यो सरकारलाई दफा 57 परिवर्तन गर्ने जुन चेष्टा गर्नुभयो, कोसिस गर्नुभयो, त्यसको निम्ति म तमाम नेपालका इन्डस्ट्रियलिस्टहरूको तर्फबाट, नेपाली जनताका तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो दफा 57 के हो भन्ने विषय म 30 सेकेन्डमा बुझाउन चाहन्छु। यसको भित्री मिनिङ के हो भने अहिलेसम्म यो दफाले के गर्थ्यो भने कुनै पनि लगानीकर्ताले एक्जिस्टिङ जति इक्विटी छ त्योभन्दा बढी लगानी गर्न चाहेको खण्डमा सरकारलाई 100मा 35% कर नबुझाइकन नयाँ लगानी गर्न पाइँदैन थियो, थप्न पाइँदैन थियो। त्यसले गर्दाखेरि मुलुकका उद्योग धन्दाहरू, मुलुकका व्यापार व्यवसायहरू किनबेचको हिसाबले अथवा थप लगानीको हिसाबले लगानी गर्न नसक्ने अवस्थामा थिए र यो एउटा ऐतिहासिक काम उहाँहरूले गर्नुभएको छ, त्यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर सँगसँगै एउटा मेरो प्रश्न छ, प्रचण्डजी जाँदै हुनुहुन्छ 28 गते अगाडि फेरि बोल्न पाइन्छ कि पाइँदैन सदनमा थाहा छैन। हामीलाई थाहा छ 2015 सालमा गठन भएको पहिलो प्रजातान्त्रिक सरकारको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो र यो देशको प्रधानमन्त्री रहँदाखेरि बीपी कोइरालाले हाम्रो गुमेको सगरमाथा चीन जस्तो शक्तिशाली राष्ट्रसँग डायलग गरेर सगरमाथा फिर्ता ल्याउनु भएको थियो। सभामुख महोदय, अध्यक्ष कमरेड प्रचण्ड हाम्रो मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि भारत भन्ने देश अथवा चीन अथवा पश्चिमी मुलुकहरूमा गइरहँदाखेरि 8वटा भैँसी हुर्रा मुर्रा मात्रै आएका हुन् या नेसनल लेभलका ठुला कुनै प्रोजेक्टहरू आएको भए उहाँले गइरहँदाखेरि राष्ट्रिय रूपमा ल्याइएका, अन्तर्राष्ट्रिय जगतबाट ल्याइएका प्रोजेक्टहरू के हुन् त्यो हामी सुन्न चाहन्छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हाम्रो प्रधानमन्त्री बीपी कोइराला मात्रै होइन, स्वयं कृष्णप्रसाद भट्टराईका पालामा ठुला प्रोजेक्टहरू आएका छन्। त्यति मात्रै होइन, मैले सुनेको त नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत भ्रमणमा जाँदाखेरि चन्द्रशेखरजीले उहाँलाई खुट्टा छोएर नमन गर्नुहुन्थ्यो। त्यो हैसियत नेपाली प्रधानमन्त्रीले राख्थे। धेरै हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मनमोहन अधिकारी, खड्गप्रसाद ओली, हाम्रो नेता शेरबहादुर देउवा लगायत तमाम प्रधानमन्त्रीहरू देश विदेश जाँदाखेरि ठुला प्रोजेक्टहरू यो मुलुकमा आएका छन् र अहिले प्रचण्डजीले नेतृत्व गर्नुभएको सरकारमा के ठुला प्रोजेक्टहरू आए भन्ने कुरा भविष्यमा हाम्रा सन्ततिहरूले पढ्न पाउने गरी, बुझ्न पाउने गरी उहाँ जानु अगाडि भनिदिएर गएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। सभामुख महोदय, अब केही म विषयहरू अझ जोड्न चाहन्छु जो शिक्षा र स्वास्थ्यसँग सम्बन्धित छ। यसपालि 4,64,785 जना बच्चाहरूले एसएलसी दिए। त्यसमध्ये 2,22,400 बच्चाहरू, 472 जना बच्चाहरू पास भए, 2,42,313 जना बच्चा फेल भए। यो पास भएको 2,22,000 मध्ये 50% लगभग महिला बच्चीहरू छन्, छोरीहरू छन् हाम्रा। र त्यसमध्ये अधिकांशले लगभग 70%ले अहिले स्टाफ नर्स पढ्न चाहन्छ। तर गत सालको डाटाले के भन्छ सभामुख महोदय भने मुलुकमा 63वटा नर्सिङ कलेजहरू बन्द गरिएको छ। आज सञ्चालित अवस्थामा 53वटा मात्रै नर्सिङ कलेजहरू छन् र गत वर्ष यहाँ चाहिँ 2120 मात्रै स्टाफ नर्सहरूको कोटा थियो र यो 2120 यानि कि टोटल पास भएको छात्राहरूको सङ्ख्याको 1.5 समथिङ पर्सेन्ट मात्रै हुन्छ। यो हामीलाई थाहा छ कि छैन, मैले यो सदनको जानकारीमा ल्याएँ। यो एक्चुअल डाटा हो, नेपाल सरकारको सम्बन्धित निकायबाट मैले ल्याएको डाटा हो सभामुख महोदय। र अहिले तपाईँ हेर्नुहुन्छ भने परीक्षार्थीहरू परीक्षा दिएर पास भएका, क्वालिफाई भएका बच्चाहरूमा मात्रै पनि 84% बच्चीहरू नर्सिङ पढ्नबाट विमुख भएका छन्। र अहिलेको चिकित्सा शिक्षा आयोग र अहिलेको सिटिबिटी के भन्छ भने मेडिकल कलेजहरू चाहे त्यो सरकारी होस् या प्राइभेट होस्, जहाँ विश्वविद्यालयको कार्यक्रम चलेको छ त्यहाँ स्टाफ नर्स पढाउन पाइन्न भन्छ। उतातिर 100 बेड भएन भनेर नर्सिङ कलेजहरू बन्द गरिदिएको छ। यतातिर जहाँ बिएससी, एमएससी, पिएचडी लेभलको पढाइ हुन्छ, एमबिबिएस, एमडी, डिएम, एमसिएच पढाइ हुन्छ र जहाँ 750 बेड छ, जहाँ 600-700को सङ्ख्यामा नर्सहरू छन्, त्यस्तो ठाउँमा स्टाफ नर्स पढाउनको निम्ति अनुमति नदिइकन बसेको विद्यमानता छ। र हाम्रा केही साथीहरू बेला बेला नबुझिकन कहाँको फेक डाटा ल्याएर भन्नुहुन्छ, नेपालबाट भारततिर अथवा कुनै देशमा विदेशमा बच्चाहरू पढ्न गएका छैनन् भन्नुहुन्छ। सभामुख महोदय, यतिले मात्रै पुग्दैन। एमबिबिएसको गत वर्षको सभामुख महोदयलाई म डाटा भन्न चाहन्छु। टोटल 13,664 बच्चाहरूले एक्जाम दिए, परीक्षा दिए र त्यसमध्ये नेपालको चिकित्सा शिक्षा आयोगले 6832 बच्चाहरूलाई क्वालिफाई गर्यो। यानि कि यी बच्चाहरू नेपालभित्र र अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि एमबिबिएस पढ्नको निम्ति सक्षम छन् भन्ने कुरा डिक्लेयर गर्यो। तर त्यसमध्ये 1290 जना बच्चाहरूले मात्रै एमबिबिएस पढ्ने अवसर पाए नेपालभित्र र विदेश जानेहरूको सङ्ख्या 1764 छ र टोटल पैसा राज्यको रेकर्डमा भएको अनुमति लिएर डलर ट्रान्सफर गरिएको पैसा 81 अर्ब 68 करोड 50 लाख 80 रुपियाँ पैसा यो आर्थिक वर्षको जेठ मसान्तभित्रमा विश्व बजारमा गएको छ। वेटिङ अवस्थामा रहेको अब पिएमसीको त अहिले सर्वोच्चले डिसिजन दियो, एउटा निकास आयो, तर मनमोहन मेडिकल कलेज, पुलिसको medical college, national medical college, people dental college जस्ता कलेजहरूलाई अनुमति पढाउनको निम्ति अनुमति दिएको छैन। गत वर्ष मात्रै करिब करिब इन्ट्रान्स पास भएका लगभग 5500 बच्चाहरूले एमबिबिएस पढ्न पाएनन्। आदरणीय सभामुख महोदय, यसतर्फ पनि बन्दै गरेको नयाँ सरकारको समेत ध्यानाकर्षण होस् भन्न चाहन्छु र म एउटा सानो कुरा बिन्ती गर्न चाहन्छु। म भर्खरै 1-1.5 महिना अगाडि हुम्ला गएको थिएँ। हुम्ला र मुगु जोड्ने मुख्य सडक, त्यो सहायक सडक होइन, अरू कुनै सडकहरू छैन, जम्मा एउटा सडक छ जो हुम्ला र मुगुलाई डाइरेक्ट नघुमिकन जोड्छ। त्यो चङ्खेली हिमालको तल चङ्खेली गाउँपालिकामा रहेछ। सभामुख महोदय, हामीले तुइन हटाउने निर्णय गऱ्यौँ, तुइन हट्यो भन्ने बुझ्यौँ, तर त्यहाँ म आफै स्वयं तुइन चढेर मुख्य सडकमा कर्णालीमा तुइन चढेर म वारी पारीबाट वारी तरेर आएँ। र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ बन्दै गरेको सरकारलाई अब भन्नु पर्ला, कमसे कम हुम्ला र मुगु जोडिने सडकमा त्यो एउटा तुइनको अन्त्य गरेर 1-2 महिनाभित्रमा बेली ब्रिजको व्यवस्था गरियोस् र कालीकोट र दैलेखको बिचमा पनि सडक जोड्ने एउटा पुल, सानो पुलको आवश्यकता छ, त्यसलाई जोडियोस् भन्दै सरकारले गरेका दुईवटा राम्रा कामहरूमा फेरि धन्यवाद दिँदै जाने बेलामा प्रचण्डजीलाई सधैँ सुनिल शर्माले गाली गर्थ्यो भन्ने थियो होला, दुईवटा राम्रा काम गर्नुभएको छ, अरू हिस्टोरिकल केही भए सुनाइदिनु होला भन्दै अहिले बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
महोदय, देशको स्थिति धेरै टाढो नजिक हुन लागेको छ। घरि हामीलाई यो कुनामा लान्छ, घरि त्यो कुनामा लान्छ, घरि आज यो कुनामा ल्याएको छ। अब ठुलो दल दुईटा नेकपा एमाले गौरवशाली पार्टी र नेपाली काङ्ग्रेस यो सरकारमा जानु लागेको छ। अब यो सरकारलाई करिब अब 3 वर्षको सम्ममा लागि नेकपा एमालेका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू लगायत यो देश बनाउन लागि राम्रो काम गरेर यो हामीलाई वल्लो कुना र पल्लो कुनामा नपारिकन म दुवैवटा पार्टी सभापतिहरूलाई म सरकार नेपाली काङ्ग्रेस नेकपा एमाले सरकार बन्दैछ, यो सरकारलाई म एउटा मान्यको तर्फबाट म शुभकामना दिन चाहन्छु। र दुईटा आज सभापतिज्यूहरूले केही देश बनाउँछु र केही देशलाई अगाडि लान्छु भन्ने कुराले दुई तिहाई बहुमत पुर्याउने अथवा हामी 166 जना चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्नु लागेको छ। यो सरकारले राम्रो कामको लागि, जनताको लागि पार्टी नहेरिकन एकतर्फी तरिकाले देश बनाउन लागि म दुवैजना पार्टी ठुल्ठुलो नेता सभापतिहरूलाई म शुभकामना दिन चाहन्छु। सभामुख महोदय, देशको स्थिति अलिकति गाह्रो स्थितिमा गइरहेछ। हामीले देश बचाउने कसरी हो? मैले अस्ति पनि भने सभामुख महोदय, यो अबको ठुलो सरकार आएपछि जसरी हुन्छ जनतालाई, 77 जिल्लाको जनतालाई आफ्नो पार्टी नभनिकन सबै जनतालाई चाहिँ हामीले सुख शान्ति बनोस् भन्ने कुरो म दुवैजना आज चाहिँ सभापतिहरूलाई मैले यो हाउसबाट मैले अनुरोध पनि गरेँ। र धेरै कुराहरू कर्मचारीहरूले अहिले अर्थ मन्त्रालयमा फाइल नचलाएर फाइलको डङ्गुर चाङ भएर बसेको छ। सभामुख महोदय, यो असर मन्त्रालयलाई जसरी हुन्छ यो सरकार अहिले अर्थमन्त्रीज्यूले पनि गर्नुहुन्न जस्तो लाग्छ, प्रधानमन्त्रीज्यूले पनि गर्नुहुन्न जस्तो लाग्छ। यत्रो बाढी पीडितहरू भइरहेछ, उहाँहरू जानु लागेको चाहिँ सरकारले केही काम नगर्लै जस्तो। यो दुवै हामी ठुलो पार्टीको चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेसको सबै मान्ने नेताजीहरूले चाहिँ कसरी यो चाहिँ बाढी पीडितको रोकथाम गर्ने, कहाँ जाने, के गर्ने, कसरी हुन्छ, यो छिटोभन्दा छिटो नेपाली काङ्ग्रेसका चाहिँ नेताजीहरू, नेकपा एमालेका नेताजीहरूले कसरी यो छिटो यो 30 गतेभित्रमा संरक्षण गराउने हो भन्ने कुरा मैले अनुरोध गर्दै यो बजेटको विषयमा म फेरि पनि मैले अन्तिममा सम्माननीय सभामुखज्यूलाई मैले अनुरोध गरेँ, यो ब्याङ्कलाई तिर्ने ब्याजहरू सबै व्यापारीहरूले चाहिँ यो ब्याजहरूको लागि चाहिँ मलाई सबैजनाले बोलिदिनुहोस् भनेर मैले आज समय पाएँ। सभामुख महोदय, यो असोज मसान्तसम्मका लागि ब्याजहरू थमाइदिन लागि म सभामुख मार्फत नेपाल सरकार ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।